आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा गर्छौँ। मैले एउटा कुरा तपाईलाई आज खुलासा गर्छु, यो सबै मीन राशिको व्यक्तित्वहरूको राशिफल किन मिल्दैन? मीन राशिका सबै व्यक्तिहरू एउटै पेसा व्यवसाय किन गर्दैनन्? यिनीहरूको भाग्य किन फरक छ त? वास्तवमा जति पनि मीन राशि हुनुहुन्छ नि, मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ सबैको स्वभाव एउटै हुनुपर्ने हो। सँगै जन्मेका मीन राशिका व्यक्तित्वहरूको पनि घटनाचक्र एउटै हुनुपर्ने हो, तर किन फरक भइरहेको छ? आज यो विषयमा म खुलासा गर्छु। अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँले नयाँ नयाँ राशिफलहरू, भिडियोहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो नम्बर वाट्सएप नम्बर छन्, सिधा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली र आफ्नो भाग्यरेखा हेराउन सक्नुहुन्छ र ज्योतिषी जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आज हामी मीन राशिको भाद्र महिनाको व्यक्तित्व कस्तो छ, नेतृत्व कस्तो छ, तपाईको पहिचान कस्तो छ, यो विषयमा आज हामी चर्चा गर्छौँ। तपाईको धनको अवस्था कस्तो छ, आर्थिक अवस्था, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ, यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहला, सुखको अवस्था कस्तो छ, सवारी साधनको सुख अवस्था, सन्तानको अवस्था र त्यसैगरी पढाइ लेखाइ शिक्षा दीक्षाको अवस्था कस्तो रहन्छ, प्रेम जीवन कस्तो रहला, रोग कस्तो छ, मुद्दा मामिला कस्तो छ र तपाईँको वैवाहिक जीवन प्रेम प्रसङ्ग कस्तो छ, व्यापार व्यवसाय पार्टनरको कामहरू के छन्, चोटपटक दुर्घटनाको अवस्था कस्तो रहेको छ, भाग्यले साथ दिन्छ नै, समाजसेवा राजनीतिक क्षेत्रमा कस्तो रहेको छ र सरकारी कामहरू बन्छ कि बन्दैन, नोकरी पेसा व्यवसायमा के कस्तो रहेको छ, आम्दानी कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू, विदेशको यात्रा, विदेशको योगहरू, समग्र मीन राशिले जहाँ र जुन अवस्थामा काम गर्नुहुन्छ नि त्यसको अवस्थाको लेखाजोखा गर्ने आजको समय तपाईको लागि मैले लिएर आएको छु। टिकटक र फेसबुक चलाएर समय बर्बाद गर्नु ठाउँमा 10-15 मिनट टाइम दिनुहोस्। आफ्नै राशिफल हो मीन राशि, तपाईले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईलाई भन्छु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। मीन राशिको सबैभन्दा पहिले स्वामी ग्रह हुन्छ बृहस्पति ग्रह। मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह चतुर्थ भावमा गएर बस्नु भएको छ। यो कर्मस्थानको ग्रह पनि हो, लग्न भावको ग्रह पनि हुनुहुन्छ। ज्योतिषशास्त्रमा बृहस्पति ग्रहलाई ज्ञानको ग्रह, बौद्धिकताको ग्रह र आध्यात्मिकको ग्रहको रूपमा लिन सकिन्छ। र तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने मन्त्री पद प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ कुनै पनि सङ्घ संस्थामा नेतृत्व गर्न चाहनुहुन्छ भने त्यो सङ्घ संस्थाको नेतृत्व तपाईँले लिन सक्नुहुन्छ र नेतृत्व प्राप्त गर्न सक्नुहुन्छ भन्ने मीन राशिको यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसै गरी मैले अर्को कुरा यहाँनिर जोड्न खोजेको र बताउन खोजेको कुरा के छ भन्दा, जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि लग्न भावको जुन बृहस्पति ग्रह चतुर्थ भावमा गएर बस्यो भने सुख स्थानमा गएर बस्नु भनेको सुख हुन्छ। सवारी साधनको सुख छ, घराइसी भौतिक स्रोत साधनको सुख छ, तपाईको घरमा कुनै पनि माङ्गलिक कार्य, धार्मिक कार्यक्रम हुने त्यस्तो सुख छ। कर्मस्थानको ग्रह पनि भएको हुनाले कर्म गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्ने, कामको सुखहरू प्राप्त गर्ने भाद्र महिनामा सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। यो बृहस्पति ग्रह भनेको गुरु हो, त्यसैले भाद्र महिनामा गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिको आशीर्वाद लिनुहोस्, अग्रज व्यक्तिको साथ र सहयोग लिनुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर लग्न भावको बृहस्पति ग्रह चतुर्थ भावमा, कर्मस्थानको ग्रह बृहस्पति चतुर्थ भावमा गएर बस्यो भने आमाको सुख हुन्छ, घर परिवार आफन्तको सुख हुन्छ र तपाईँको घरमा केही जोड्नुपर्ने भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ।
यी कुराहरू राम्रा हुन्छन्। तपाईको घरमा कुनै पनि शुभ कार्यको योग र लक्षणहरू देखा परेको छ। त्यसैले मीन राशि भाद्र महिना 2082 साल सुखद र राम्रो खालको अवस्था देखिन्छ। अब यहाँनिर के छ भन्दा एकादशम भावको ग्रह र बाह्रौं भावको मालिक शनि लग्न भावमा गएर बसेका छन्। वैदेशिक रोजगारबाट ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशबाट अर्थोपार्जन र आम्दानी गर्ने कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, विदेश जानेहरूको लागि राम्रै छ, गइसकेका व्यक्तित्वहरूको लागि राम्रो छ। शनि भनेको विदेशको कारक हो, फलामको कारक हो, घरभन्दा बाहिरको कर्मको कारक हो र परिश्रमको कारक हो र नोकरीको कारक हो। यो शनि एकादशम भाव र बाह्रौं स्थानको भाव लग्न भावमा आएर बस्ने जुन ग्रह छ, शनिले गर्दा तपाईँको चाहिँ आम्दानी पनि बढ्ने भयो, वैदेशिक रोजगार पनि बढ्ने भयो र विदेशको कामहरू पनि बन्न सक्ने अवस्था रहने भयो। त्यसैले यस्तो खालको छ। र शनि भनेको फलामको कारक हो। सवारी साधन किन्न चाहनुहुन्छ र किनिसक्नु भएको छ भने ठिकै छ, तर राहु ग्रह शनिको घरमा छ, चोटपटकको सम्भावना र केही खर्च वृद्धिको योग भने बनाउँछ। त्यो कुरामा भने सावधानी भएर अगाडि बढ्न सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब म यहाँ जोड्न चाहन्छु, धनस्थानको ग्रह मङ्गल ग्रह सप्तम स्थानमा गएर बसेको छ। धनस्थानको मङ्गल ग्रह सप्तम स्थानमा, भाग्यस्थानको ग्रह पनि मङ्गल सप्तम स्थानमा गएर बसेको हुनाले सप्तम स्थान भनेको व्यवसाय हो, पार्टनर हो र तपाईँले व्यवसायको माध्यमबाट, नोकरीको माध्यमबाट अर्थ उपार्जन धन कमाउन सक्नुहुन्छ। गुरुजन मान्यजनको आशीर्वाद र उहाँहरूको सहयोगबाट धन कमाउन सक्नुहुन्छ। तर माङ्गलिक दोष छ, यसले वैवाहिक जीवन र पार्टनरमा भनी समस्या लिन्छ। त्यसैले साथीभाइले तपाईँलाई धोका दिन्छन्, पार्टनरमा तपाईँको धोका हुन्छ। यी कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। दाम्पत्य जीवनमा केही असमझदारी बढाउँछ, यो कुरा ख्याल गर्नुपर्छ। प्रेमी प्रेमीका बीचको सम्बन्ध बिग्रिन्छ, यो कुरामा ख्याल गर्नुपर्छ। त्यसैले हरेक कुरामा काम गर्दा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू त्यो अनुसार तपाईँले राम्रो र नराम्रो दुईटी खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, मैले जोड्न खोजेको, मैले बताउन खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ अब यो मङ्गल ग्रह धनस्थानको र भाग्यस्थानको ग्रह भएको हुनाले धन कमाउनलाई कि गुरुको माध्यमबाट, कि श्रीमानको माध्यमबाट, कि श्रीमतीको माध्यमबाट, कि व्यवसाय र नोकरीको माध्यमबाट मात्र सम्भव छ। त्यो कुरा ख्याल गर्नु पर्यो। सप्तम स्थानमा मङ्गल भनेको कृषि, मङ्गल भनेको दाजुभाइ, दिदीबहिनी, साथीभाइको सहयोगबाट पनि अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र प्रेम, वैवाहिक जीवन, दाम्पत्य जीवन र पार्टनरमा भने होसियारपूर्वक काम गर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मङ्गल ग्रह जहाँ तपाईँको बुधको घरमा गएर बस्नु सप्तम भावमा माङ्गलिक दोष छ र यसले मङ्गलले केही बिगार्न सक्ने अवस्था देखिएको छ। अब यहाँनिर मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि विशेष गरेर पञ्चम स्थानमा बुध र शुक्रको अवस्थाको बारेमा चर्चा र परिचर्चा गर्नुपर्ने अवस्था आएको छ। अब यो बुध ग्रह चतुर्थ भावको मालिक पनि हो, सप्तम स्थानको मालिक पनि हो। चतुर्थ सुख स्थानको ग्रह र सप्तम स्थानको मालिक बुध त्रिकोणमा आएर बस्नु शुभ मानिन्छ। त्यसैले तपाईँको प्रेम जीवन राम्रो हुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम प्रसङ्गहरू अगाडि बढ्नेछन्, विवाहका कुराका प्रसङ्गहरू अगाडि बढ्नेछन् र घरायसी सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारको पूर्ण समर्थन रहनेछ। र पञ्चम स्थानमा बुध भनेको पढाइ, तपाईँको म्यानेजमेन्ट विषयहरू, वाणिज्यसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित पढाइ आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ सिप, नयाँ ज्ञानहरू, नयाँ बौद्धिकताहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष हुन आउँछ। यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। पञ्चमी भावमा बसेको शुक्र ग्रह विशेष गरेर अष्टम भावको मालिक पनि हो र तेस्रो भावको मालिक पनि हो। खोज अनुसन्धान, आन्तरिक कुराहरू, तन्त्र मन्त्र साधना र तपाईँ IT इन्जिनियरिङको सेक्टरमा तपाईँ काम गर्नुहुन्छ। सम्पूर्ण व्यक्तित्व मीन राशिहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुध र शुक्र गीत सङ्गीत र कला क्षेत्रमा हुनुहुन्छ, कलाकारिता हुनुहुन्छ, पत्रकारिता हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ भने तपाईँको लागि भाद्र महिना सुखद र राम्रो छ। राम्रो सफलता लिन सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। राम्रो छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने सम्भावना रहनेछ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईँको लागि सूर्य छैटौँ भावमा केतु छैटौँ भावमा गएर बसेको छ। लामो समयदेखि तपाईँको मुद्दा मामिला छन्, लामो समयदेखि तपाईँको विवाद झगडाहरू छ। त्यसैले सूर्य र केतु छैटौँ भावमा गएर बस्नु भनेको मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुनु हो, मुद्दा मामिला आदि क्षेत्रमा तपाईँले चाहिँ जित्नु हो, शत्रुलाई सजिलै परास्त गर्नु हो, यी र यस्ता कुराहरू तपाईँले सफलता प्राप्त गर्नु हो भन्ने मान्यता रहेको छ। त्यो कुरा विशेष तपाईँले ख्याल गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर सूर्य र केतु छैटौँ भावमा रहनु भनेको तपाईँको लागि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन् र तपाईँलाई नराम्रो सोच गर्ने जुन शत्रुहरू छन् तपाईँको शरणमा पर्नेछन् र घुँडा टेक्नेछन् र तपाईँको जित हासिल हुनेछ र तपाईँको विजय हासिल हुन सक्नेछ। तर पनि सूर्य र केतु छैटौँ स्थानमा रहनु भनेको तपाईँको ढाडको समस्या आउनेछ, तपाईँको पेट पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू आउनेछन्। खानपिन हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरू सम्पूर्ण जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यो अनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी म के भन्न चाहन्छु भन्दाखेरि आदरणीय मीन राशिको व्यक्तित्वहरू विक्रम सम्वत 2082 साललाई भव्य सभ्य राम्रो बनाउने, भाद्र महिनालाई राम्रो बनाउने हो भने तपाईलाई शनि ग्रह पनि लागिरहेका छन्। शनिले गर्दा काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, झगडा, कलह, यी विविध कुराहरू केही बनाउन सक्ने हुन्छ शनिले। त्यसैले शनिबारको दिन पिपलमा जल चढाउनु, ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले हरेक दिन जप गर्नु राम्रो मानिन्छ। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्तो चिजहरू बनाएर दान गर्न सक्नुहुन्छ। दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिहरूको सेवा गर्नुहोस्। कालो गाईलाई खानेकुराहरू दिनुहोस्, धेरै राम्रो हुनेछ। र तपाईँले शनिबारको दिन फलाम, कालो कपडा, कालो छाता, काला जुत्ता दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई दान गर्नुहोस्, बाँड्नुहोस्, यसले तपाईँलाई राम्रो बनाउनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाईँ मीन राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि मैले जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने र यो मीन राशि हुने मान्छेको लागि हल्का पहेँलो रङहरू शुभ छ र त्यसै गरी हल्का रातो रङहरू शुभ रहेको छ। तपाईँहरूको लागि चाहिँ विशेष गरेर सेतो रङहरू अलि मध्यम खालको रहेको देखिन्छ र रातो रङहरू ठिकै देखिन्छ। र यो मीन राशि हुने व्यक्तिले तुला राशिसँगको पार्टनरमा काम नगर्नुहोला। तुला राशिसँगको प्रेम विवाह राम्रो हुँदैन। मीन राशिको तुला राशिसँगको प्रेम र विवाह राम्रो हुँदैन। त्यसैले दाम्पत्य जीवनमा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ 8 अङ्क राम्रो छ, 4 अङ्क राम्रो, 10 अङ्क राम्रो रहेको छ। यी अङ्कहरू शुभ मानिन्छन्। चिट्टाहरू काट्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पुष्पराज औँठी रत्न धारण गरेर लगाउनुहोला, तपाईँको लागि शुभ र राम्रो हुन्छ र त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसै गरी जति पनि तपाईँको मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ मैले जोड्नुपर्ने र बताउनु पर्ने कुराहरू के छ भन्नुहुन्छ भने र तपाईँहरूले विशेष गरेर बिहिबारको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्रबारको दिन त्यति राम्रो हुँदैन तपाईँलाई। यी कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछन्। र अब तपाईँको लागि चाहिँ राम्रो भाद्र महिनामा कति गते राम्रो रहेका छन्, कति गते नराम्रो रहेका छन्, यी गतिको बारेमा पनि हामी चर्चा गर्छौँ। सबैभन्दा राम्रो 24 गते राम्रो, 25 गते राम्रो, 26, 27 गते, 28, 29 गते पनि तपाईँको राम्रो रहेको छ। त्यसै गरी तपाईँलाई राम्रो भनेको अर्को रहेका छन् 17 गते राम्रो छ, 18 गते पनि राम्रो रहेको छ, 18, 19 गते राम्रो छ, 20 गते पनि तपाईँको राम्रो र शुभ रहेका छन् र यी दिनहरू राम्रा छन्। नराम्रो भनेको तपाईँलाई कहिले छ भन्दा 22 गतेको दिनमा नराम्रो देखिन्छ, 23 गतेको दिनमा पनि नराम्रो रहेको अवस्था तपाईँको लागि देखिन्छ। र त्यसै गरी नराम्रो भनिरहेको अवस्था कहिले छ भन्नुहुन्छ भने तपाईँको लागि 8 गते नराम्रो छ, 9 गते पनि नराम्रो रहेको छ, 12 गते र 13 गते पनि तपाईँलाई अशुभ रहेको छ, नराम्रो भनिएको छ। अब यो नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्न मन लाग्यो भने यहाँले आफ्नो गुरुहरूको आशीर्वाद लिनुहोस्, आमा बुवाहरूको आशीर्वाद दिनुहोस्, आफूलाई मनपर्ने देवताको स्मरण गर्नुहोस्, आत्मविश्वासका साथ कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली भाग्यरेखाहरू हेराउन पनि सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सम्पूर्ण हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्छौँ। मैले तपाईँलाई बताइरहेको छु कि मीन राशिको भविष्यवाणी किन एउटै हुँदैन, राशिफल किन मिलिरहेका हुँदैनन्, यो कुराहरू बताउनु पर्ने हुन्छ। र यो मीन राशि हुने व्यक्तिहरूको लागि राशिफल सबैलाई एउटै नमिल्नुको एउटा कारण छ। तपाई जन्मिने बेलाको लग्न फरक रहन्छ, कोही मेष लग्न, कोही वृष लग्न, कोही मिथुन लग्न, राशि अन्तर्गत पनि लग्न फरक पर्छ। र जन्मिने बेलाको पूर्व क्षितिजमा जुन उदयमान ग्रहहरू छन् त्यो शुभ या अशुभ कस्तो छ, तपाईको त्यो ग्रहको आधारमा पनि तपाईको भविष्यवाणी रहन्छ। तपाईको पूर्वजन्मको कर्म, जन्म दिने बुवा आमा र तपाईको चाहिँ सबै कुराहरूले पनि प्रभाव पार्छ। त्यसै गरी मीन राशिभित्र तपाईका चाहिँ एउटै नक्षत्र हुँदैनन्, एउटै तपाईको चाहिँ नाम अक्षर पावर हुँदैनन्, त्यसैले यी कुराहरूले पनि प्रभाव पारिरहेको हुन्छ। त्यसैले तपाईले सबभन्दा राम्रो त आफू जन्मिएको साल महिना गते जन्ममिति टाइमबाट आफ्नो भविष्यवाणी, आफ्नो ग्रहदशा, राशिफलहरू हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा गर्यौं र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर वाट्सएप नम्बर छन्, यो मोबाइल नम्बर सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ मीन राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल भाद्र महिना सुखद र राम्रो बितोस्। तपाईँलाई नवग्रहहरूले रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।